यो पुन्टे फ्रिज नि
पुन्टे।
के गर्दैछौँ? रिले उयो कन्ट्याक्टरहरू चेक गर्नु होइन, स्टार्टरहरू गरेको। लु भनिदेऊ त लु।
यो चाहिँ रिलेमा आयो,
आयो हो, घुमेर आएको, घुमेर आइदियो।
घुमेर आयो। अब यो हामी
यो डाइरेक्ट आएको, यो डाइरेक्ट कहाँबाट आयो?
यो चाहिँ डाइरेक्ट हाम्रो ओभरलोड। यसमा चाहिँ
अर्कोबाट आउला नि त नि। ए त्यसमा आएन, त्यसमा आएन।
आएन, यसमा आएन, यसमा रिले ओभरलोडमा आएन।
ल मजाले कताबाट किन आएन पत्ता लगाउनु पऱ्यो। ल स्टार्टर कन्डक्टरमा यो पुन्टे फ्रिज
थर्मोस्टेटबाट लाइन
111 हो कि 10 लिटर हो?
110
110 लिटरको हाइसेन्सको पुन्टुरो फ्रिज, विद्यार्थीलाई मजाले काम लाग्ने,
74 र 26ले 100।
कोठा भाडा लिएर बस्छन् नि हो त्यस्तोहरूलाई।
अब यो दुइटामा 100, यो ठिक छ, 100 आएको थियो भनेपछि थर्मोस्टेटबाट लाइन आएन।
100 आएको थियो। ए यसको मतलब कम्प्रेसर पनि ठिक छ,
यो थर्मोस्टेटबाट लाइन आएन।
थर्मोस्टेटबाट आइदिएन, त्यो अटोकटबाट होइन त। ल के गरौँ, घुमाइदिउँ, घुमाएर हेरौँ। ल Hisense 5 year warranty on compressor, 5 वर्ष त भइसक्यो होला।
राखेको 5 वर्ष भयो जस्तो छ।
ल अब भनेको अटोकटको शङ्का भयो, हाम्रो टेक्निसियनले चेक गरिसक्नु भएको छ। अब हामी यहाँ अटोकट हेर्ने गर्छौँ। स्क्रुड्राइभर दिउँ कि छ? त्यो दुलोमा स्क्रु होला। ल तल पनि रहेछ। केमा अड्क्यो? ऊ त थर्मोस्टेटको पुच्छरमा अड्केको हो।
लक छ होइन, यहाँ लक छ।
ए लक छ, ए लक हेरौँ। के थरी हजुर?
म बस्ने
बस्नेत। के साङ्लाको?
साङ्ला कति छन् कति छन्।
त्यहाँ केही छ? केही चाहियो भने भन,
यहाँ थर्मोस्टेट चेक गर्नु अरूमा केही छैन।
होइन अरू केही टुल्स औजार
अब थर्मोस्टेट चेक गरौँ त है।
चेक गरिदिउँ ल। यहाँबाट हेरौँ, आयो, घुमाएर हेरौँ।
छैन,
छैन। ल खोलेरै हेरौँ, अब खोलेर पनि चेक गरौँ। कुनको एलजी स्यामसङ कुनको लागेछ?
एलजी।
एलजीको।
सबै के के छ? के हो त्यो? त्यो के के हो?
के के ग्यास खोल्नुपर्छ त्यो
यो उयो होला साङ्लो,
साङ्लाहरू के के पस्या डढेर
तर साङ्लैको चाहिँ होइन, यो कमिला समिलाको के के।
त्यो ढुकुर पस्छ के पस्छ त्यतिकै
बनिन्छ?
बनिन्छ।
कति लाग्छ?
अब हेर्दै जाऊँ, भर्खर यही मात्र एउटा प्रब्लम आएको देखिँदैछ भित्रको चाहिँ।
हेरौँ न
होइन, यो त निस्किन मानेन त हौ।
के चाहिँ
यो बोटली
जाम भएको होला नि। ए तेल दिउँ त,
त्यो च्याप्पै टाँसिएर हालेको छ कि के हो?
कुन तेल हाल्नु त त्यसमा? दुलो छ त्यहाँ? छैन।
छैन, चल्छ। टाँसिएर
नच प्लसले हुन्छ कि बे? दुईतिरबाट बराबर ठेल्दा होइन, बहुत टाइट छ यस्तो छ।
पग्लेर बसेको जस्तो छ।
खिया परेर बसेको रहेछ होइन।
अँ, पेट्रोल छैन,
पेट्रोल चाहिने अब त भयो होला त। एउटा सानो लक हुन्छ कि टिसिक्क परेको हुन्छ।
खिया परेछ नि त मस्त। अनि
त्यो उसमा
समाएर बसिरहेछ। अब
ओहो।
यो साङ्लाहरूको अन्डा सन्डा के
अब हामी यहाँ एलजीको लगाउँछौँ है। कुन कम्पनी? यो काटिन्छ उतैले प्लासले
के
हल्का हल्का गरेर। यसमा छैन नि त, यहाँ दुलो छैन नि त नि।
ए
यस हल्का हल्का गरेर तानेर भइगयो त। पुरा बन्दुक जस्तो जान्छ है क्या। सुरुमा चेक चाहिँ गर्नुपर्थ्यो होला नि एकचोटि।
चेक त गरेको मैले।
होइन होइन, चलाएर क्या काटिहाल्यो यो नयाँ माल।
ए
ल ल ल ल ल, जे होला होला। यो हालिदिनु टुप्पोमा।
अहिले लास्टमा हालौँ न।
ल यसको त पुरै रहेछ नि त। ए त्यसलाई अलिकति उयो गर्नु त उयोले।
त्यो ठुलो छ।
होइन, त्यो ठुलो भइहाल्छ यसले। हामीसँग लगभग यही चेम्बर होला यार। चेम्बर यस्तो हुन्छ, एउटा सानो प्लेट जस्तो भित्तामा यति मात्रै घुमेको, यसमा उपर अब पाइप निक्लिने ठाउँमा कटिङ त्यस्तो छ यो। अब अलिकति जान्छ होला। यो चाहिँ स्टेप मेड इन नेपालवाला गयो भित्र।
हुन्छ,
कहाँ छ ठोकिएको हो त फेरि।
मै ठोकिँदा यता फेरि छोटो हुन्छ।
अहिले भर्खर गएको थियो होइन। यो वात्तै आउने वात्तै छिर्ने रहेछ यो। भोलि पनि त्यतिकै निक्लिन्छ निक्लिँदैन। हो बास, अब चाहिँ भयो नि त। चेक गरौँ।
गरौँ
के रहेछ नि त।
हरिले पनि
ए हरि हो, म यहाँ लगाउँछु ल।
ल। कम्प्रेसर एउटामा साउन्ड आएको थिएन हौ, स्टार्टिङ रनिङमा पोइन्ट मात्र देखाएको थियो।
त्यस्तै हो।
भयो।
त्यतैबाट हालिदिनु क्या होला, त्यतैबाट हाल्ने
हाल न, त्यही होला बोर्ड।
एम्पियर हेर्ने। ल ल ल ल हालौँ हालौँ। चलो खुर्र गर्दैछ, गरेन कि क्या?
चलिरहेको
ए हो रहेछ, ए स्मुथ रहेछ।
साउन्डै छैन।
करेन्ट पनि लागेन। कुन पाराले चल्दैछ? नसुन्नु ल तपाईँ, भरे यता कता के भयो भने टुङ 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 गर त। एम्पियर हेरेर
043।
ठिकै हो त्यति त। माथि स्यासु।
आउँदैछ साउन्ड।
ए ल ढोका लगाइदेऊ। यी छाम्छ हौ चिसो हुने ठाउँमा
ढोका होइन, होस् न, आइसक्यो चिसो
हो।
आउँदैछ।
म हिटिङ छाम्छु है।
हजुर हजुर, त्यो पुरानो
हो यहाँबाट हिटिङ, यहाँबाट हिट निस्किनु पर्ने निस्किरहेछ। त्यस पछाडि उतापट्टि भित्रपट्टि कुलिङ निस्किनु पर्ने पनि साथीले चेक गऱ्यो अरे निस्किँदैछ अरे।
किन मोबिल चाहिएको तपाईँलाई?
अब म गएर चेक गर्छु एकचोटि। यो फर्केर आएको भित्रको चिम्बरबाट हल्का चिसो भयो कि जस्तो छ।
बुसमा होइन नि त, मैले बुसमा मोबिल सामान गरेको थिएँ नि त, त्यो मसँग त्यहाँ तपाईँको हेर्नु त ग्रे कलर स्टार्टर ओइल बवाल।
फिल्टर पनि मन्द न्यानो छ। यहाँ हिटिङ अच्छा छ। अब यसको चाहिँ कुलिङ स्टार्टिङ यहाँ हो।
हो त्यस्तोमा।
आइसक्यो आइसक्यो आइसक्यो।
अँ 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 हल्का त्यो लेदो परेको जस्तो कलर छ।
घरिघरि सनन सनन
हो त्यो।
आइसक्यो। ए
ए हुन्छ हुन्छ, अनि आएर गर्नु नि ल।
ल साइडमा तातो हुन्छ नि होइन यस्तोमा
राख्नु
एकछिन टाइम लाग्छ कि।
कता यतातिर
यहाँ छामे जस्तो गर्नु, छामे जस्तो गर्नु त हल्का होइन। ओहो आयो चिसो अलिअलि स्टार्टिङ। घरिघरि त सनन सनन गर्छ त।
किन त्यस्तो झ्याप्प फालेको? के फालेको त्यो?
ग्यास यो धेरै समय नचलेको भएर त्यस्तो भएको। अब सरर यसलाई 24 घन्टा चलाइदिनु भने मस्तले चिसो हुन्छ, काम गर्छ यसले।
चिसो आइसक्यो।
यो एकछिन बन्द गरिदिउँ, यसलाई सबै प्याक गर्नुपर्छ। अब हामी यहाँ फिट गरिदिँदैछौँ। अहिले सनन गर्दैछु, यो राखेर क्या यो सबै जाम हुन्छ क्या।
2 वर्ष भयो होइन?
यसरी राखेपछि नि जाम भइदिन्छ ग्यास ओइल हरेक कुराहरू।
होइन, यहाँ राम्रै थियो, 2-3 महिना पछाडि आएर गर्दाखेरि चिसै भएन कि, बत्ती त आउँछ, चिसो नै भयो।
त्यो भएपछि त्यो सुकेर यो झन् खिया परेको होला भित्र। अनि यसमा त स्टिलहरू फलामहरू हुन्छ नि त। अनि धन्न पो यो त राम्रै रहेछ यार। तर यसलाई नि अब चलाइदिइरहनुपर्छ कि खुल्छ क्या त्यो बाटो सबै।
बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै नगर्नु,
खोल्दै रहनु है।
नगर्नु। यो बत्ती जस्तो होइन यो फ्रिज। त्यो प्याट्ट प्याट्ट स्विच अन अफ गर्नु हुँदैन। खोलेपछि ढुक्कै खोल्नुपर्छ, बन्द गरेपछि ढुक्कै बन्द गर्नुपर्छ। 5-6 घन्टा
ए, 5-6 घन्टा जस्तो टाढा हिँड्नु पऱ्यो भने बन्द गरेर हिँड्नु कि के? जस्तो हामी अब एक हप्ता 2 हप्ताको लागि जान्छौँ हो,
बन्द गर्नुपर्छ।
त्यतिखेर बन्द गरेर जानु,
केही असर हुँदैन होइन?
हुँदैन, त्यहाँबाट निस्किन्छ।
बाटो त्यही छ। यहाँ अब लगिदिउँ भने फेरि पछाडि केही राख्दा ओर्दा अप्ठ्यारो हुन्छ कि
हो त्यसो गर्नुपर्छ। त्यो होइन क्या, यस्तो क्या मान्छेले ए बत्ती चाहिँ प्याट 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 पार्छ नि अन अफ अन अफ, त्यस्तो गर्नु हुँदैन क्या, यो चल्दैन फेरि। अनि एउटा त्यो, अर्को भनेको यदि तपाईँले यसलाई कतै लान चाहनुभयो भने लगेपछि 5-6 घन्टा नचलाउनु, पुग्ने बित्तिकै टक्क यसरी राख्ने मिलाएर स्थिर भएर बस्छ 5-6 घन्टा, अनि त्यस पछाडि मात्रै चलाउने हो। मानिलिउँ तपाईँले यसलाई उता गाडीमा हालेर ताप्लेजुङ लानुभयो भने पुग्ने बित्तिकै चलाउनु हुँदैन।
ए, लगेर स्ट्यान्डमा राख्यो अनि
टक्क राख्ने, कहाँ राख्ने हो त्यहाँ राख्ने, अनि 5-6 घन्टा छोडिदिने, अनि मात्रै चलाउने।
किन लागेन
यस्तो हो यो, यस्तो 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 हो, यसरी नै जान्छ नि त।
त्यस्तै हो कि
हो त्यसरी जान्छ। मुनिको नट लगाऊ अनि माथि मिलिहाल्छ।
कता गयो नटको डब्बा
यो हाल्ने कि अहिले फेरि लाग्दैन होला नि, लाग्ने रहेछ। हामी चाहिँ ठ्याक्कै तपाईँको अगाडि रोकिएर गफ गरेर
त्यहाँ रोकिनु भयो। म त होइन कि भारीहरू बोक्नु भएको छ अनि होइन कि भनेर फेरि अगाडि जानुभयो र मास्टर गर्दै यता फर्केर हेर्नुभयो नि, स्कुल चाहिँ सक्यो घर भनेपछि तपाईँले बाबु उता पो बोल्नु भएछ भनेर
होइन, यतापट्टि चाहिँ स्कुलमा अब घर टाँसिएको छैन, बाटो छ। उतापट्टि चाहिँ टाँसिएको जस्तो देखियो नि त घर अर्को।
मैले पश्चिमपट्टि भन्दै थिएँ नि, टाढा खोला त्यस्तो भयो।
ए पश्चिमपट्टि भन्ने चाहिँ बुझिएन कि।
मास्टर पक्कै हेरेपछि त्यहाँ शङ्का लाग्यो क्या मलाई।
हामी पनि झिकेर फोनै हान्दै थियौँ नि त, तपाईँको ठ्याक्कै आयो फोनै।
त्यहाँ म कसरी झुक्यो भने त्यहाँ फोन झिक्नुभयो, फेरि फोन हान्नु भएन, अनि त्यहाँ यसो होइन कि भन्ने फेरि शङ्का गरेँ कि मैले।
त्यति नै हो त,
खोइ यसको त हाल्ने क्या
त्यो पर्दैन। उसको चाहिँ खाली थियो र यस्तो थियो, त्यहाँ नहाल नि, त्यहाँ नहाल नि, उताबाट त्यो त्यसबाट घुमाएर ल्याएको थियो क्या।
त्यहाँ यस्तो चाहिँ घुमाइदिनु,
त्यो भाँचिन आँटिसक्यो यार, बटार्दा बटार्दै त्यहाँनिर।
यस्तो चाहिँ घुमाइदिनु।
अस्ति पनि केटाले, अस्ति पनि केटाले हो त्यस्तो भाँचेर चलाउँदा चलाउँदै यता बटाएर उता बटाएर भाँची पो हाल्छ त्यो त, तामा नै होइन, हाल्नै पर्छ क्या त।
लुज गर्नु पस्दैन त्यो,
तर यहाँ दुलो छैन नि त फेरि, छिर्छ छिर्दैन।
पस्दैन होस्। खोइ त्यो कहाँ गयो ट्रे?
के चाहिँ?
अब उहाँले धुन लानु भएको छ।
सिसा ट्रे
त्यो अलिकति टुप्पोलाई माथि बढाएर न
यसलाई
टाँसियोस् क्या उसमा,
खोल्नै पर्यो नि त त्यसमा त। यस्तो
प्लेटमा टाँसिनु पऱ्यो बस। ल हाल अब।
खोइ त्यो कता गयो?
हो त्यो भित्र हातिदिउँ नहल्लिने गरी। भइहाल्छ,
खोइ
फुलेको फुलै भयो त नि।
त्यो गाँठो अड्किँदो रहेछ नि त। यसलाई यस्तो रूपमा उचाल्नु पर्दो रहेछ अलिकति।
त्यो खुल्लै भइराख्नलाई त्यस्तो बनाएको रहेछ नि।
यहाँ गाँठो अड्किन्छ नि त, अनि फेरि यसो टक्क
बनाएकै त्यस्तो रहेछ भने त्यो मोडलै त्यस्तो रहेछ नि त।
के चाहिँ?
ल अब म यतापट्टिको यो कभर हालिदिन्छु ल।
यो खोल्नु भयो नि यसरी अड्किन्छ कि यहाँ अलिकति लक हुँदो रहेछ होइन। यसलाई झार्नु पर्यो, सिधै झार्दा लाग्दैन, यसरी हल्काएर उचाल्नु हुन्छ कि।
एकछिन ल, नहाल है त्यो। यहाँ पनि थियो यो। ए देऊ त त्यो
लगाएको थिएन, अब त्यसमा आएको पर्दैन के लाग्यो।
यो यो ए यस्तै थियो नि, यता चाहिँ रहेछ नि त नि, ठ्याक्कै लाग्छ नि। पानी छेप्दा पनि पानी नछिर्ने खालको रहेछ,
हजुर।
पानी छेप्दा पनि नछिर्ने खालको रहेछ कि। यो कभर नि बन्द गर्ने। ल अब यसलाई ठाउँमै लगेर चलाएर हेर्नुपर्छ ल एकचोटि। अनि चल्यो भने कन्टिन्यू त्यहीँ छोडिदियो। ए सरी, अर्कोपट्टि चाहिँ होला हौ। खोल त, खोल त, मुनि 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 यस्तो चाहिँ होला क्या।
त्यस्तो चाहिँ। ल जाउँ, लैजाउँ। बोक्ने ए बाक्सा त छ।
भयो।
अँ बनाइयो।
तर सफा।
यतैपट्टि राख्ने।
तर सफा।
फेरि यत्तिको हल्काएर राख्नु ल।
ए हल्लियो नि त, नहल्लिने बनाऊ पहिला मुकेश। त्यो के को बिर्को सिर्को हालेर
केही छ त्यहाँ?
यहाँ मसित ठुलो हुन्छ।
यो ठुलो हुन्छ।
एउटा पातलो केही त्यहाँ यसो कार्टुनको खोल ऊ त उयो च्यातिरहेछ त, उयो माथिको हो त्यस्तो।
त्यो हो, तेल सब
त्यत्रो बाक्लो पनि पर्दैन, सानो।
त्यत्रो मात्रै
कमिला आउँछ सायद।
अँ अर्को ल्याउन सुक्खा चाहिँ कमिला आउँछ यहाँ त।
माथि छ, माथि जानुपर्छ है।
म ल्याउँछु ल।
हल्लियो भने चाहिँ नि फेरि काम पुग्यो क्या, फ्रिजको
हल्लियो भने काम दिँदैन।
काम पुग्यो, बेकार हुन्छ हल्लियो भने।
यो हल्लिँदैछ नि त।
ठुलो चाहिँ चल्दैछ यो बाल्ट्रा, अब यो पनि चलिहाल्छ।
के प्लाईहरू राख्दा
यहाँ डाइरेक्ट हुँदैन। चल।
अब त्यहाँ थिचेको थिचेको गरिहाल्नु हुँदैन क्या, चलिरह्यो। उ त ढोका खोल्नु न, बत्ती बलिहाल्छ नि। ढोका खोल्नु त बत्ती बल्छ त्यहाँ। बलेन बलेन भने चाहिँ लाइन आएको छैन भन्ने हुन्छ।
अघि बलेको भयो बल।
उहाँ त बलेको थियो, पख्नु ल,
अर्को त बलेको छ।
पख्नु पख्नु पख्नु।
यो बत्तीकै लाइन त्यो बत्ती।
ऊ हल्लिँदो रहेछ यहाँ। पहिला यसलाई बनाउनु पर्छ, यसरी चलाउनु हुँदैन।
उतापट्टि
त्यो टेस्टरले अलिकति उयो गर्नु। ऊ त सिङ्गलमा चाहिँ के हाल्ने?
यो अलिक खराब छ क्या,
कस्तो खालको खराब भन्नु त?
बत्ती लुज हुँदै।
लुज हुने चल्छ त अनि। टेस्टर ल्याउ त। मैले कुरो बुझेँ, तपाईँको खबर खराब भन्नुभएको मैले बुझिसकेँ कि, त्यो बनाइदिन्छु म।
लाइन मार।
यसलाई उयो गर त, यसलाई चाहिँ बनाइदेऊ त उचाल्दैन अलिअलि हेरेर। माथिको पनि थोरै आउँछ। हो त, ल भयो। अब यहाँ चाहिँ चल्छ नि त मजाले। टाइट भयो नि, चलो अहिले बत्ती बल्यो। एकछिन हेरौँ न, अब सामान थन्क्याउँछौँ कि हामी। राम्रो त आउनु पऱ्यो होइन, तलमाथि हुनु भएन।
अब यो स्पार्क भएर चल्यो भने चाहिँ
ल मस्त चलिसकेको छ है साथीहरू। ए पुरै आइस यहाँ खुडुङ खुडुङ भइसक्यो है। ल यो यतिमै हो।
त्यति
ल ल धेरै बेर ढोका खुल्लै नछोड्नु होइन, अनि केही सफा गर्दा बन्द गरेर गर्नु। हल्लियो ओऱ्यो भने पर्खिनु अन गर्नलाई, यसो प्याटेक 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 पारेको पारे नगर्नु बत्ती जस्तो। अनि यो झिक्दै हाल्दै गऱ्यो भने लुज हुन्छ नि त होइन, यत्तिकै छोड्दा राम्रो। कडाङ गुडुङ गर्दा चाहिँ झिक्दा हुन्छ। ल त्यति भयो भने यसले मजाले चल्छ, लाइन राम्रो आयो भने।